हेलो एन्ड नमस्ते सबैजनालाई। म सचिन कडेल, हालमा अस्ट्रेलियामा बसोबास गर्ने गर्छु। आजसम्म मैले नेपालमा भोट हालेको पनि छैन, यो चुनावमा पनि भोट हाल्ने अवस्था छैन। तर एज अ रिस्पोन्सिबल सिटिजन म चुप लागेर बस्ने कुरो हुँदैन। नेपालमा चुनाव आउँदैछ र देशको भविष्य पनि तय हुँदैछ। त्यहाँ मेरो परिवार छ, मेरो बालपन छ, मेरो सबै जरा, एभ्रिथिङ is in Nepal. म जस्तै हामी धेरै नेपालीहरू विदेशमा हरेक देशमा छरिएर बसिरहेका छौँ। भोट हाल्न हामीले नसके पनि आफ्नो जिम्मेवारी भने निर्वाह गर्नुपर्ने हुनेछ। आज माघ 21 गते र फागुन 21 गते ठिक एक महिनामा नेपालमा चुनाव हुँदैछ। म भोट हाल्न नसके पनि आवाज भने उठाउन सक्छु। यसो सोच्नुहोस् त, हामी विदेशमा पनि हरेकचोटि साथीभाइहरू भेट्दाखेरि हामीले कति देशको बारेमा कुरा गरिराखेका हुन्छौँ, त्यो त हामीलाई मात्र थाहा छ। भन्नु होला विदेशमा छ, तिमीहरूलाई के को मतलब, तिमीहरू त उतै बस्ने, रमाउने, उतै खाने, काम गर्ने सबै गर्छौ। त्यस्तो होइन, हामी एकदमै माया गर्छौँ आफ्नो देशलाई, एकदमै केयर गर्छौँ। यसपटक जेन्जी रिभोल्युसन हुँदा यसको लागि भनेर उहाँहरूले त्यत्रो योगदान गरिराख्दाखेरि हामी विदेशमा भएको मान्छेले एटलिस्ट आफ्नो परिवारलाई, आफ्नो इष्टमित्रहरूलाई भनेर होइन, राम्रोलाई भोट हाल्नु पऱ्यो, हाम्रोलाई होइन। सधैँ हामीले त्यही ट्रेन्ड गर्दै आयौँ र हाम्रो देश अहिले यस्तो परिस्थितिमा आइसकेको छ। हरेक घरबाट एटलिस्ट दुईजना बाहिर हुनुहुन्छ होइन, त्यो बारेमा चाहिँ सोच्नुपर्ने हुनेछ। त्यही भएर let's come together र तपाईँहरूले पनि सक्नुहुन्छ भने सोसियल मिडियाबाट हुन्छ कि फोन गरेर हुन्छ कि कसरी हुन्छ, let's make a impact in this election. Thank you so much.